गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाएर अन्तत कास्की जिल्ला अदालतमा मुद्दा दायर भयो। तीमध्ये केही कम्पनी पनि छन्। जिल्ला सरकारी वकिल कार्यालयले पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दा, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत मुद्दामा थप 44 जनालाई प्रतिवादी बनाएर कुल 1,51,40,19,194 रुपियाँ माग दाबी सहित 427 पृष्ठ लामो पूरक अभियोग पत्र दायर गरेको हो। सूर्यदर्शन सहकारी ठगी मुद्दामा सहकारीका संस्थापक अध्यक्ष जीवी राई समेत 19 जनालाई प्रतिवादी बनाएर गत वर्ष 18 असोजमा मुद्दा दायर गरिएको थियो। शुक्रबार उनीहरू विरुद्ध थप दाबी, थप कसुर र थप संलग्नता सहित थप अभियोग पत्र अदालत लगिएकोमा आइतबार लामिछाने समेतलाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र लगिएको हो। पछिल्लो समय लामिछानेमाथि जोडिएको सम्पत्ति शुद्धिकरणको मुद्दामा कानुन व्यवसायीहरूले प्रतिशोध सहित रहेको दावी गरिरहेका छन्।
सम्पत्ति शुद्धिकरण हुनलाई के हुनुपर्छ? डबल क्रिमिनलाइज भन्छौँ हामी। एकचोटि अपराधीकरण गरेर ल्याइएको सम्पत्ति फेरि त्यसलाई शुद्धिकरण गर्नलाई गर्ने प्रोसेस हो यो भने एक शब्दमा बुझ्दाखेरि। अब त्यहाँ हेर्दाखेरि जीवी राईले ल्याएको पैसा चाहिँ क्रिमिनल हो त? त्यसो भए अब राज्यले यहाँ प्रश्न के उठ्यो भने सर्वसाधारणको पैसा चाहिँ क्रिमिनल पैसा हो त? स्रोत त सर्वसाधारण हो नि यहाँ त। भनेपछि यो व्याख्या जे गर्न खोजेको यो गलत छ। त्यसकारण रवि लामिछानेको नाममा आएको 75 लाख रुपियाँ जो पैसा छ त्यसको आधारमा सम्पत्ति शुद्धिकरणको जो विषय उठान गरिएको छ, यो सम्पत्ति शुद्धिकरणको भाषा, परिभाषा र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064ले जे व्यवस्था गरेको छ त्यसले गरेको व्यवस्था अनुसार यो मिल्दैन। त्यसकारण यहाँ के हो भन्दाखेरि लामिछानेको पैसा चाहिँ त्यो अवैध थियो भन्ने कुरा हो कि राज्यले भन्नुपर्ने कुरा अभियोजनकर्ताले, अथवा जीवी राईले गरेको सम्पत्ति काम चाहिँ त्यो अलरेडी अवैध थियो।
भनिन्छ हो। ए सम्पत्ति जफत कम्पनी 8वटा र 5 जना व्यक्ति रहेका छन्। सम्पत्ति शुद्धिकरण मुद्दा समेत चलाइएका रासोपा सभापति लामिछाने सहित गोर्खा मिडियाका उनका साझेदार भनिएका पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु जीवी राई, नेचर हब्सका सञ्चालक तनहुका रामबहादुर खनाल, जीवीसँग मिलेर रकम हिनामिना गरेको आरोप लागेकी गुल्मी मुसिकोट नगरपालिका 4 की लीला पछाई हुन्। कास्की जिल्ला अदालतमा विचाराधीन रहेको सहकारी ठगी मुद्दामा जीवीलाई शुक्रबार नै सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र बैङ्कको ऐन समेत आकर्षित हुने गरी थप मुद्दा चलाइएको थियो। राजसभा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटै मुद्दा दायर गरिएकोमा सम्पत्ति शुद्धिकरणमा मात्रै 27,89,44,705 रुपियाँ बिगो माग दावी गरिएको छ।